ल देखिरहेछ?
देखिरहेछ।
देखिरहेछ हो। ल यो चाहिँ आज 3 लेसन गर्छौँ हामीले। अस्ति ग्रामर चाहिँ अस्ति गरिसकेका छौँ हो। अस्ति यो चाहिँ गर्दा गर्दै पढ्न मन नभएकाहरू केही पात्रहरू थिए। ल आज चाहिँ 3 लेसनबाट सुरु गरौँ। किसेचुतो अलिक ठुलो गर्नु। ल 3 नम्बरको पहिलो टपिकमा छ यहाँनिर टपिक 2 भनेर दिएको छ। यहाँनिर किसेचुतो तेङ्की भनेर दिएको छ। किसेचु भनेको ऋतु, ऋतु र मौसम भनेर यहाँनिर टपिक दिएको छ। दाइसाङ्का भनेर यहाँनिर दाइसाङ्का लेसन 3 भनेर दियो। फुयुवा तोतेमो सामुकुनारिमस। फुयु चाहिँ के हुन्छ त? एकदम चिसो हुन्छ हो हिउँदमा। ल यहाँनिर चाहिँ यो क्वेसन चाहिँ अब मैले अस्ति पनि भने होला सायद, आनातानो कुनी वा दोन्ना किसेचुका आरिमासका भनेर कहिलेकाहीँ इन्टरभ्यूमा चाहिँ छड्के क्वेसनतिर चाहिँ भाषा चेक गर्नलाई सोधिदिन सक्छ यो क्वेसन चाहिँ इन्टरभ्यूमा है। यो चाहिँ इन्टरभ्यूको लागि इम्पोर्टेन्ट हो। मैले भनेको छु, मैले वाटमा दिएको चाहिँ मेनली सोधिने क्वेसनहरू भनेको इन्टरभ्यूको लागि नै प्रिपेयर गराउनलाई सोधिएका क्वेसन हुन्छन् यिनीहरू। यहाँनिर यो क्वेसनलाई पनि हेर्न नबिर्सिनु। तपाईँको कन्ट्रीमा चाहिँ कस्तो किसिमका ऋतुहरू छन्, कति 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 किसिमका ऋतुहरू छन् हो। ल ल दाइसाङ्काको टपिक चाहिँ 1 नम्बर टपिकमा छ हारुवा साकुरा नो हानागा साकिमास। हारुमा चाहिँ साकुराको फुलहरू फुल्छ भनेर यहाँनिर टपिकमा दिएको छ। यो चाहिँ तपाईँको ऋतु र मौसम सम्बन्धीको लेसन भएको अरे, त्यो सम्बन्धीकै बढी कोतोबाहरू चाहिँ यसमा युज गरिएको छ है। ल 3 लेसनसम्म आउँदाखेरि हामी कान्दो हाचिबाङमा पुगेका छौँ। कान्दो हाचिबाङ है। अब कान्दोमा चाहिँ के इम्पोर्टेन्ट हुन्छ भन्ने कुरो मैले भनिसकेको छु पहिले पनि। यो भित्र भएका वर्ड मिनिङ र यो भित्र भएका खान्जीहरू चाहिँ मेन इम्पोर्टेन्ट हुन्छन् है। योमा इम्पोर्टेन्ट भनेको यो सिकीको खान्जी एकदम इम्पोर्टेन्ट छ, सिकी है। अनि किसेचु र रिकाइसुरु भन्ने छ यहाँनिर। यो रिकाइसुरु किसेचु किताबमा मार्क गरेर राख्नु होला। किताब लिन नआएको को छ? हिजो एकजना बुक मलाई चाहिने हो सर भन्दै हुनुहुन्थ्यो एकजना, एउटा बुक चाहिँ बचेको छ होइन, लगेर जाँदा हुन्छ है जसलाई चाहिएको छ।
ओके सर, मैले भनेको थिएँ हिजो।
हुन्छ हुन्छ, एउटा बुक बचेको छ, लिएर जानु है।
हुन्छ।
ल अब यहाँनिर लेखेको छ निहोन सिकी नि चुइते नो मिजिकाई दोगा ओ मिते किसेचु नो तोकुचो ओ रिकाई सुरु कोतोगा देकिरु भनेर भनेको छ हो। जापानमा भएका चारवटा ऋतुको बारेमा चाहिँ तलपट्टि दोगा भनेको भिडियो हो, यसमा भिडियो चाहिँ छैन हो। भिडियो हेरेर चाहिँ ऋतुको विशेषताहरू बुझ्न सक्नुहुनेछ भनेर यहाँनिर चाहिँ कान्दो इचीमा दिएको छ हो। जापानको चारवटा चाहिँ सिकी भनेको ऋतु है। जापानमा भएका चारवटा ऋतुको बारेमा चाहिँ छोटो भिडियो हेरेर ऋतुको बारेमा चाहिँ ऋतुको विशेषताको बारेमा चाहिँ बुझ्न सक्नुहुनेछ भनेर यहाँनिर टपिकमा दिएको छ। यो भित्र भएका वर्ड मिनिङ र खान्जीहरूलाई चाहिँ सरस्वती छुट्याएर उ गर्नु होला, पढ्नु होला है। ल यतिमा अब टपिक 1 को पनि सब टपिकमा छ। 1 नम्बरमा कोतोबानो जुम्बी भनेर दिएको छ, शब्दको तयारी, शब्द अर्थको तयारी भनेर। किसेचुनो कोतोबा भनेर दिएको छ यहाँनिर। किसेचुनो कोतोबा ऋतुका चाहिँ शब्दहरू। आचुई भनेर दिएको छ, सुजुसी, सामुई, आताताकाई, जिमे जिमे सुरु अथवा मुसी आचुई भनेर भन्छ।
आमेगा फुरु, युकीगा फुरु, साकुरा नो हानागा साकु, मोमिजीगा किरेई। यो चाहिँ ना एडजेक्टिभ भएकोले यहाँनिर चाहिँ पछाडि ना लेखिदिएको छ। किरेई भन्ने ना एडजेक्टिभ हो नि त हो। सेमीगा नाकु, सेमी भनेको किराहरू है, झ्याउकिरी, झ्याउकिरी भन्छ नि हामी हो। झ्याउकिरी। नाकिमास भनेको चाहिँ खासमा रुनु हो। अनि यो चाहिँ चराचुरुङ्गी किराहरू यस्तोहरूको आवाजलाई चाहिँ पनि नाकिमास भन्छ है। नाकिमास भनेको चाहिँ गीत गाउनु भनेर कहाँ वर्ड मिनिङमा लेखा जस्तो लाग्यो। गीत गाउनु चाहिँ यसको एक्चुअल मिनिङ चाहिँ हुँदैन। यसको चाहिँ नाकिमासको चाहिँ नाकु भनेको चाहिँ तपाईँको एउटा रुनु भन्ने अर्थ लाग्छ भने एउटा चाहिँ कसैको आवाज आउनु हो। किराहरूको मेनली चराहरूको आवाजलाई चाहिँ नाकिमास भन्छ है। ल तलपट्टि छ ए ओ मिनागारा किकिमास्यो भनेर भनेको छ। मेनली चाहिँ तपाईँको इक्जाममा पनि 3-4वटा यस्तै चित्रहरू आएर यो चित्र देखाएर यो सुजुसी हो कि आचुई हो कि सामुई हो कि हो, चित्रहरू छान्न पर्ने आउँछ। भोक्याबुलरी एन्ड स्क्रिप्ट सेक्सनमा 3टा 4वटा 5वटासम्म पनि आउँछ है। यस्तो चित्र देखाएर अनि तलपट्टि लेखिदिएको हुन्छ 3टा अप्सन, त्यो चित्र अनुसारले तलपट्टि चाहिँ छान्नुपर्ने हुन्छ। अब मेनली चाहिँ तपाईँको भोक्याबुलरी एन्ड स्क्रिप्टमा चाहिँ चित्र आउने भनेको एलिमेन्ट्री वानबाट नै धेरै आउँछ। यो चाहिँ स्टार्टरमा चाहिँ यति धेरै इम्पोर्टेन्ट चित्रहरू पनि छैनन्। अब माथि गएर एलिमेन्ट्री टूमा पनि यहाँको जस्तो चित्र इम्पोर्टेन्ट चित्रहरू छैन। चित्रहरू मेनली चाहिँ एलिमेन्ट्री वानबाटै धेरै जस्तो आउने गर्छ है। ल 2 नम्बरमा छ कि ते इमास्यो, सुनेर चाहिँ उसले भने अनुसार भन्नुहोस् भनेर भनेको छ। अब यो पनि हामी खासै गर्दैनौँ। अब साम्बाङमा छ कि ते एकारा जे एराबी मास्यो भनेर भनेको छ। अब यो चाहिँ हामी गर्छौँ 3 को 2। अब यहाँ भन्ने अनुसारले कुन चित्र भन्दैछ त्यो चित्र चाहिँ तपाईँहरूले चाहिँ सेलेक्सन गर्नुपर्ने हुन्छ है। 3 को 2।
1、
暖かいです。
के भन्यो त? कति नम्बर भन्यो? के भन्यो?
暖かい
D1。
D देश, आताताकाई देश भनेर भन्यो। डिई भन्दा पनि त्यहाँ शब्द नै भन्दा राम्रो है, आताताकाई भनेर है। फेरि यो पढ्न छोड्नु भयो भने अक्षरै बिर्स्यो भने इक्जामसम्म झन् गाह्रो हुन्छ।
2、
雪が降ります。
के भन्यो?
सुन्दैन सर राम्रोसँग।
सुन्दैन, आवाज कम भएको छ। आवाज त ठिकै छ। युकीगा फुरिमास भन्यो, युकीगा फुरिमास। ल साम्बाङ किकिमास।
3、
暑いです。
के भन्यो त?
4、
暑い
です。
आचुई देश भन्यो। को जोडिएको
暑い。
हरिराम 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 आचुई देश भनेर भन्यो।
Yes, I sense it.
जा गोबाङ।
もみじがきれいです。
के भन्यो त? ममिजीगा किरेई देश। ममिजीगा किरेई देश।
5、
セミが鳴きます。
セミが鳴きます。
सेमीगा नाकिमास हो।
6、
寒いです。
सामुई देश हो। 6 सी नम्बर सामुई देश।
7、
雨が降ります。
आमेगा फुरिमास, आमेगा फुरिमास, एफ नम्बर हो, आमेगा फुरिमास।
फुरिमा।
8、
じめじめします。
जिमे जिमे सिमास भन्यो हो।
जिमे जिमे सुरु।
जिमे जिमे सुरु। यहाँ चाहिँ किताबहरूमा नर्मल्ली चाहिँ अब मास फर्ममा राखेको छैन, सिधै जिस्योकेमा राखिदिएको छ।
蒸し暑いです。
यो चाहिँ ई नम्बर है, जिमे जिमे सुरु मुसियाची।
9、
桜の花が咲きます。
के भन्यो त?
桜の花が咲く。
साकुरामा।
花が
साकुरा नो हाना गा साकिमास, साकुरा नो हाना गा साकिमास।
यच नम्बर हो।
10。
涼しいです。
सुजुसी सुजुसी शीतल हो।
涼しい。
ल यति नै हो। ल चुकी यसमा छ अब टपिक 2 नम्बरमा छ ओन्सेन नो किकिमास्यो भनेर भनेको छ। रेकर्डिङ सुन्नुहोस् अथवा लिसनिङ सुन्नुहोस्, ओन्सेन भनेको रेकर्डिङ सुन्नुहोस् भनेर दिएको छ। अर्को कुरा चाहिँ मैले यो प्ले बटनभित्र दिएको जुन टपिक हुन्छ नि यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ भनेको छु है मैले है। पास हुन मन छ भने जुन इम्पोर्टेन्ट छ पढ्नु होला भनेको कुरा चाहिँ पढ्नु होला है। पास हुन मन छ भने यदि मैले भनेको पढ्नु भएन भने पास हुने चान्स भनेको छैन। यो प्ले बटनभित्र दिएको यो जुन टपिक हुन्छ नि यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ, यो भित्र भएका खान्जी र वर्ड मिनिङहरू है। निहोन्दे खाना रासु भनेर यहाँनिर दिएको छ, 1 नम्बरमा दिएको छ निहोन नो योनसिकी भनेर दिएको छ, जापानको चारवटा ऋतु भनेर यहाँनिर। ल यहाँनिर के दिएको छ भने निहोन ओ स्योकाई सुरु एइजो ओ मिते इमास भनेर भन्यो। जापानको चाहिँ परिचय गराउने एउटा भिडियो हेर्दै हुनुहुन्छ, मिते इमास हेरिरहनु भएको छ, हेर्दै हुनुहुन्छ भन्ने पनि हुन्छ, हेरिरहनु भएको छ। त्यो इमासको चाहिँ हामीले दुईटा प्याटर्न पढिसकेका छौँ। त्यो इमासको के अर्थ लाग्छ भने दै छ, एको एकी एका एको छ, हो, एकी छ एका छ भनेर चाहिँ पढेको छु त्यो इमासको फर्म भनेर। ल 1 नम्बरमा छ निहोन नो किसेचु नो तोकुचो ओ इचिकारा नो ए कारा जे एराबिमास्यो भनेर भनेको छ। जापानमा पाइन हुने ऋतुहरूको चाहिँ विशेषता 1 नम्बरको एबाट जे छान्नुहोस् भनेर भनेको छ। अब जस्तै अब यो यसको बारेमा भनेको छ। अब यो चाहिँ कुन महिनामा हुन्छ त? हारु भनेको चाहिँ कुन कुन महिनामा हुन्छ यहाँबाट छान्ने होला हो लिसनिङ सुनेर। ल 3 को 3 नम्बर सुनौँ।
春は桜の花が咲きます。暖かくなります。梅雨は雨がたくさん降ります。ジメジメしています。夏は暑いです。セミが鳴きます。学校が休みになります。秋は涼しくなります。もみじがきれいです。
ल यसमा चाहिँ के गर्ने हो भने माथिकैबाट छान्ने हो, यो चाहिँ यहाँबाटै छान्ने हो। यहाँ चाहिँ जस्तै हारुको बारेमा बोलिरहेको छ, हारुको बारेमा चाहिँ दुईटा पोइन्ट छान्नुपर्ने छ माथिबाट हो। यहाँ हारु भनेर दिएको छ, हारुको बारेमा चाहिँ अब दुईटा पोइन्ट के के भन्छ त्यो कुराहरू चाहिँ यहाँ चाहिँ नोट गर्नुपर्ने हुन्छ। त्यही भएर कपी समाउने, कलम समाउने, नोट गर्ने कुरा चाहिँ नोट गर्ने हो। अनि त्यसपछि चुयुको बारेमा भनेको छ। चुयुको पनि दुईटा पोइन्ट यहाँनिर छान्नुपर्ने छ। यो चाहिँ क्रमबद्ध रूपमा नाचको बारेमा बोल्छ। नाचुको दुईटा पोइन्ट, आकीको दुईटा पोइन्ट, त्यसपछि फुयुको दुईटा पोइन्ट भनेर चाहिँ यहाँनिर। अब मेनली चाहिँ जापानमा चाहिँ अब किसेचु चार प्रकारका छन्, यहाँ चाहिँ पाँचवटा देखाएको छ। यो चाहिँ यो चुयु भनेको चाहिँ यो के भन्छ नि, बर्खा, बर्खा भन्छ नि हामीले हो, बर्खा। यसलाई चाहिँ किसेचुको रूपमा चाहिँ लिँदैनन्, यसलाई चाहिँ बर्खा ऋतुको भन्दा पनि बर्खायाम, बर्खायाम भन्छ नि, बर्खायाम भनेर बुझिन्छ है। यसलाई चाहिँ जापानले ऋतुको रूपमा चाहिँ प्रयोग गर्दैन है। अब ऋतु भनेको हारु, नाचु, आकी र फुयु चारवटा मात्रै छन्। ल अब सुरुबाट सुन्छौँ। हारुको बारेमा चाहिँ दुईटा पोइन्ट यहाँ माथिबाट चाहिँ के के भन्छ त हो किताबमा, यो हेर्ने लिसनिङ चाहिँ म बजाउँछु हो।
春は桜の花が咲きます。暖かくなります。
ल हारुको दुईटा पोइन्ट के भन्यो त?
あと、桜
桜の花が咲きます。
の花。
暖かい。
साकुरानो के अरे साकुरानो हानागा साकिमास र आताताकाकु नारिमास भन्यो हो।
暖かい。
भनेको मतलब एच र के रहेछ त? एच र डी, एच र डी रहेछ है हारुको बारेमा चाहिँ।
डी। डी।
अब यहाँ तलपट्टि यहाँनिर चाहिँ यो ब्राकेटभित्र एच र डी लेख्न पर्यो है किताबमा। यो लिसनिङ चाहिँ त्यो बुकको पछाडिपट्टि एउटा स्क्यान गर्ने बारकोड होला, स्क्यान here भनेर पछाडि राइट साइडको तल, त्यो चाहिँ मोबाइलमा स्क्यान गर्नुभयो भने लिसनिङ आउँछ है मोबाइलमा। घरमा पनि सुन्नु होला। ल अब चुयुको बारेमा के भन्छ दुईटा पोइन्ट, त्यो पनि सुनौ है। ल बोल्नुहोस् भन्ने बेला माइक खोल्नु होला, अरू बेला बन्द गरिदिनु होला। माइक यहाँ चाहिँ साउन्ड चाहिँ इको आउँछ, त्यही भएर। ल
梅雨は雨がたくさん降ります。ジメジメしています。
अब चुयुमा चाहिँ के भन्यो त? आमेगा ताक्सान फुरिमास भन्यो हो। आमेगा चुयुवा आमेगा ताक्सान फुरिमास जिमे जिमे सिमास भनेर भन्यो। चुयुमा चाहिँ पानी धेरै पर्छ अनि त्यसपछि चाहिँ जिमे जिमे सिमास। त्यो चाहिँ जिमे जिमे र मुसी आचुई भनेको चाहिँ के हो भने तपाईँको चाहिँ एकदम उकुस मुकुस टाइपको गर्मी हुन्छ नि, कहिलेकाहीँ तपाईँको घाम नलागेर पनि एकदम गर्मी भए जस्तो हुन्छ नि हो, त्यस्तो टाइपको हुन्छ है। ल चुयुमा चाहिँ के भयो त? यहाँ चाहिँ आमेगा ताक्सान फुरिमास कहाँ छ? एफमा छ। जिमे जिमे सिमास भनेको इमा छ हो, एफ र ई हुने भयो यसमा चाहिँ चुयुमा चाहिँ। ल चुकी
夏は暑いです。セミが鳴きます。
नाचुवा आचुई देश, नाचुवा आचुई देश भन्यो हो। नाचुमा चाहिँ गर्मी हुन्छ भन्यो हो। ए अनि त्यसपछि के भन्यो त? सिमेगा नाकिमास भनेर भन्यो। अनि झ्याउकिरीहरू कराउँछन् भनेर भन्यो।
学校が休みになります。秋は涼しくなります。もみじがきれいです。
आकिवा सुजुसिकु नारिमास। आकीमा चाहिँ शीतल हुन्छ। मिमोजीगा किरै देश, मिमोजी म्याप्पलहरू चाहिँ एकदम राम्रो देखिन्छन् भनेर भन्यो।
冬は寒いです。雪が降ります。
冬は寒いです。 C number हो। युकी गा फुरिमास भनेर हो। आइजा अब यी कुराहरू चाहिँ यसमा लेख्नु होला। सक्यो, यति नै है। कोतोबा ओ खाकुनिन हजुर।
फुयुमा अर्को फुयुमा अर्को कुन भने?
फुयुवा सामुई देश भनेर भन्यो, युकी गा फुरिमास भनेर भन्यो, युकी जी।
ए।
ल 2 नम्बरमा छ कोतोबा ओ खाकुनिन स्ते मोइचिदो किकिमास्यो भनेर भन्यो। यहाँनिर दुईटा शब्द छन्, एउटा ताक्सा
सर, ग्रामर र मिनिङ हालिदिनु होला।
ग्रामर र मिनिङमा युट्युबमा हालेको छ, त्यहीँ हेर्ने।
ए।
ताक्सान भनेको धेरै है, ताक्सान भनेको धेरै, अनि गाक्को भनेको विद्यालय। यस्तो छ कि मेरो यो उसमा चाहिँ ल्यापटपमा चाहिँ अब यो मेमोरी एकदम धेरै सफ्टवेयर चलाउनु पर्ने भएकोले यसमा एउटा दुईटा भिडियोभन्दा बढी अब अहिले पनि रेकर्डिङ राख्न पर्छ नि त, अनि मेमोरीले धान्दै धान्दैन, यसलाई चाहिँ अपलोड गरिदिएर अनि डिलिट गरिदिन्छु कि मैले।
हुन्छ सर।
अब त्यसमा चाहिँ छोटो हुन्छ, यो भिडियो रेकर्डिङ पुरै सुन्ने हो भने यो धेरै टाइम जान्छ। उसमा चाहिँ मैले अब बिचबिचमा नचाहिने भागहरू चाहिँ सबै हटाएर मेन मेन इम्पोर्टेन्ट भागहरू मात्रै राखिदिएको हुन्छ, त्यो भएर। ल खाता चिनी छुमोकु भनेर दिएको छ। खाता चिनी छुमोकु बनावटमा चाहिँ विचार पुर्याउने हो, सोच विचार गर्ने। अब यहाँनिर चाहिँ ग्रामेटिकल्ली अब तपाईँको चाहिँ जुन अहिले स्क्रिप्ट एन्ड भोक्याबुलरी जो हिजो मैले चाहिँ एउटा अस्ति इक्जाम दिनेहरूलाई चाहिँ बिगारेको सबैभन्दा धेरै स्क्रिप्ट एन्ड भोक्याबुलरी जुन छ त्यो सेक्सन भनेको ट्याक्कै यही प्रकारको आउँछ है। यो खाता चिनी चुमोकु यो प्रकारको सबैले बिगारेको भने म्याक्सिमम बिग्रिने भनेको यही हो। योमा चाहिँ अलिकति छुट्टै कुरा पनि आउँछ, म अन्तिममा पढाउँछु। एउटा कन्जक्सनहरू चाहिँ यहाँ राख्नुपर्ने सिचुएसन आउँछ, चार पाँच तिन चारवटा क्वेसन जति। अनि नत्र मेनली यहाँनिर आउने भनेको चाहिँ यो जुन यहाँनिर दिएको हुन्छ यो चाहिँ यही अनुसारले चाहिँ इक्जाममा आउने भनेको यही अनुसारले हो। एउटा यही अनुसारले आउँछ। एउटा चाहिँ मेनली तपाईँले चाहिँ घरमा अब यो यहाँ गर्न चाहिँ भ्याइँदैन, तपाईँको चाहिँ स्क्रिप्ट भन्ने हुन्छ तलपट्टि बुकको यहाँ। यो चाहिँ स्क्रिप्टमा जुन छ नि यो स्क्रिप्टमा हो। अब जस्तै यहाँनिर चाहिँ यो यस्तै हो है आउने script and vocabulary. Maximum fail हुने भनेको अहिलेको स्टुडेन्ट फेल भएका स्टुडेन्टहरूमा चाहिँ सबैभन्दा चाहिँ 90%ले बिगारेको भनेको यो छ है। एकजनाले मात्रै 100% मिलाएको छ यो, के अरे हाम्रो व्यवस्था साउन्ड र दुईजनाले हो त्यो, एउटा चाहिँ 100%, एउटाले चाहिँ कति हो 89% मिलाएको छ। मेनली भनेको चाहिँ यो चाहिँ के छ भने तपाईँको यहाँबाट हो कि त्यो स्क्रिप्ट एन्ड भोक्याबुलरी आउने भनेको चाहिँ ठ्याक्कै यही हो। एबी एबी गरेर दिएको हुन्छ, अथवा यहाँनिर मान्छेका चित्र डिफ्रेन्ट मान्छेका चित्र दिएर गरेको होला। हारुवा साकुरानो हाना, अब यहाँनिर हाना गा, यहाँनिर चाहिँ गा साकिमास अथवा ओ साकिमास अथवा नि साकिमास भनेर अप्सन दिएको हुनसक्छ एउटा हो। अब यहाँनिर चाहिँ हारुवा साकुरानो हानाका साकिमास भनेर दिएर अनि यहाँनिर चाहिँ आताताका कुनारीमास हुन्छ कि निनारीमास हुन्छ कि अब के हुन्छ यहाँनिर हो, यो अप्सनहरू चाहिँ छान्ने अप्सनमा दिएको हुनसक्छ हो। अब यहाँनिर चाहिँ चुयुवा आताताकाकु, सरी, चुयुवा आमेका ताक्सान फुरिमास जिमे जिमे सितेइमास भनेर दिएको छ। जिमे जिमे गर्छ भनेर हो। नाचुवा आचुइदेश सेमिगा नाकिमास। अब यहाँनिर चाहिँ नि नारीमास, नि नारीमासलाई चाहिँ अब अगाडिको भबलाई चाहिँ नि नारीमासले के गर्छ त नाउनमा चेन्ज गरेर नि नारीमास हुन्छ, मास हटाएर भन्नको मतलब मास हटाएर नि नारीमास हुन्छ भन्ने कुरो चाहिँ यो नि नारीमासको बारेमा बुझ्नु पर्यो यहाँनिर हो।
यस्तै हो नि इक्जाममा आउने भनेको भोकाबुलरी र स्क्रिप्ट सेक्सन, जहाँ चाहिँ सरी स्क्रिप्ट एन्ड के अरे कन्भर्सेसन सेक्सनमा चाहिँ सबैभन्दा बढी ग्रामर भनेको यही ग्रामरहरू आउने हुन् है। अब यहाँ पार्टिकल गा किरे गा फुरीमास हुन्छ कि ओ फुरीमास हुन्छ कि युकीगा फुरीमास, युकी ओ फुरीमास, युकिए फुरीमास भनेर यसरी चाहिँ अप्सनमा यहाँनिर यो एउटा यो आउँछ। एउटा चाहिँ तपाईँको चाहिँ कन्जक्सन राखेर चाहिँ दुईवटा सेन्टेन्सहरूलाई जोड्ने अप्सन चाहिँ दुई तिनवटा क्वेसन त्यो पनि आउँछ। त्यो कन्जक्सन चाहिँ म अन्तिममा पढाउँछु सबै आइसकेपछि है। यो चाहिँ हेर्नु होला भन्न खोजेको मैले है। त्यो स्क्रिप्ट एन्ड भोकाबुलरी अब यहीँ गर्न लाग्यो भने एउटै लेसन सक्न 3 घन्टा 4 घन्टा लाग्छ। अब त्यो लेखेको स्क्रिप्ट नबुझेको ठाउँमा चाहिँ अर्को दिन मजाले सोध्न पायो है। ल ल यहाँनिर ओन्सेन किते डट डट नि कोतोबा ओ खाकिमास्यो भनेर भनेको छ हो। लिसनिङ ओन्सेन भनेको रेकर्डिङ सुनेर खाली ठाउँमा शब्दहरू भर्नुहोस् भनेर भनेको छ हो। यहाँ पनि अब त्यही अप्सन हो यहाँनिर दिएको। हारुवा साकुरा नो हानाका साकिमास आताताकाकु के हुन्छ यहाँनिर?
नारिमास।
नारिमास, आताताकाकु नारिमास। नाचुवा आचुई देश गाक्कोगा यासुमी। अब यहाँनिर यासुमी नि नारिमास हामीले तीन लेसनको के अरे ग्रामरमा पनि पढेका छौँ। तीन लेसनको ग्रामरको भिडियो यदि चाहियो हेर्नु युट्युबमै हेर्नु होला, म अहिले एकछिनमा अपलोड गरिदिन्छु। अब यासुमी नि नारिमास हो, नि नारिमास कसरी प्रयोग हुन्छ भन्ने कुरो चाहिँ अब हामीले ग्रामरमा पढेका थियौँ अस्ति। आकिवा सुजुसिकु नारिमास।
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 अब नि नारिमास चाहिँ के केसँग लाग्छ भन्ने कुरो भनिदिन्छ। एउटा भबसँग लाग्छ, भब चाहिँ भबसँग लाग्नलाई चाहिँ भब चाहिँ नाउनमा हुन पर्यो, भन्नको मतलब मास केही हटेको हुन पर्यो, मास हटेको हुन पर्यो। जस्तै यासुमी मास हुन्छ नि त हो, यासुमी मासको मासलाई हटाएर नि नारीमास हुन्छ भबसँग। अनि ई एडजेटिभसँग कुनारीमास हुन्छ। ई एडजेटिभसँग चाहिँ के हुन्छ? आताताका ईको चाहिँ अन्तिमको ईलाई हटाएर, ई एडजेटिभको अन्तिमको ईलाई हटाएर कुनारीमास हुन्छ ई एडजेटिभसँग। ना एडजेटिभसँग के हुन्छ? ना एडजेटिभसँग पनि नि नारीमास हुन्छ। अस्ति भर्खर पढेको कुराहरू हेर्दै हेर्नुहुन्न, नहेरे नपढेर पास भन्ने एउटा कुरा चाहिँ क्लियरली दिमागमा के सेटअप गर्नुहोस् भने म नपढेर पास हुनेवाला छैन भन्ने कुरो चाहिँ बुझ्नुहोस्। नपढिकन पास हुनेवाला छैन, कुनै हालतमा पनि पास हुँदैन नपढिकन। अब नर्मल्ली भने नि त 30 देखि 50, 60, 70 मार्क्ससम्म आउला, त्योभन्दा माथि मार्क्स ल्याउन पढ्नै पर्छ, नपढिकन पास भइदै भइँदैन। अब ना एडजेटिभसँग पनि अस्ति भर्खरै 3 लेसनमा पढेको ग्रामरै यत्रो दिन बिदा भयो, के गरेर बस्नुभयो त हो? अब मैले यहाँ हुन त जति कराए पनि के हुँदैन, जबसम्म चाहिँ तपाईँहरूले आफैले मनबाट मैले पढ्नुपर्छ, मैले पढ्यो भने मात्रै पास हुने हो, पढेन भने टाइम पास मात्रै हो भनेर तपाईँले जब आफैले चाहिँ त्यो दिमागमा सेटअप मिलाउनु भएन भने पढिँदा पनि पढिँदैन, अनि जति क्लास लिए पनि पास हुनेवाला पनि छैन त्यो मान्छे। ल अब निनारीमास भनेको चाहिँ यहाँनिर निनारीमासको बारेमा भनिदिइहालेँ। भबसँग चाहिँ भबको मासलाई हटाएर निनारीमास हुन्छ भनेर बुझ्न पर्यो है। अनि ई एडजेटिभसँग चाहिँ ई एडजेटिभको अन्तिमको इलाई हटाएर कुनारीमास हुन्छ। अनि ना एडजेटिभमा चाहिँ नि नारीमास हुन्छ। ना एडजेटिभको केही हटाउनु पर्ने त केही पनि हुँदैन, त्यही भएर सिधै ना एडजेटिभसँग, ना एडजेटिभ र चाहिँ नाउनसँग चाहिँ नि नारीमास हुन्छ भन्ने कुरो चाहिँ बुझ्न पर्यो है। ल यहाँनिर छ हेङ्का नि चुइते इउ तोकी दोन्ना खाता चियो चुकाते मास्का भनेर भन्यो। हेङ्का भनेको परिवर्तन। अब नि नारीमासले चाहिँ के गर्छ भने कि कुनै एउटा सिचुएसनलाई चाहिँ दोस्रो सिचुएसनमा परिवर्तन गर्छ। जस्तै हारुवा साकुरा वा साकुरा नो हानागा साकिमास, हारुमा चाहिँ साकुराको फुल फुल्छ अनि सिचुएसन के हुन्छ त? गर्मी हुन्छ, सिचुएसन चेन्ज हुन्छ। नि नारीमास भनेको केही कुरा हुनु बन्नु हो नि त। नि नारीमास भनेको केही कुरा हुनु बन्नु भनेको चाहिँ सिचुएसन चेन्ज हुने हो। नि नारीमासले चाहिँ परिवर्तन गर्छ, केही कुराको परिवर्तन गर्छ हो। जस्तै आताताकाकु नारीमास, अहिले सुजुसी थियो, अलि शीतल थियो, आताताकाकु नारीमास अब गर्मी भयो भन्ने केही कुरा हुनु भन्ने मिनिङ हुन्छ नि त निनारीमासको। त्यही भएर यहाँनिर दिएको छ हेङ्कानी चुइते युतोकी, परिवर्तन भएको बेलाको बारेमा बोल्दाखेरि अथवा भन्दाखेरि, परिवर्तनको सिचुएसन भन्दाखेरि दोन्ना खाता चियो चुकात्ते मासका कुन प्रकारको ग्रामेटिक बनावट चाहिँ युज गरिएको छ भनेर लेखिएको छ। अब परिवर्तनको सिचुएसनमा चाहिँ नि नारीमासको प्रयोग गरिएको छ यहाँनिर हो। अब नि नारीमास चाहिँ एडजेक्टिभसँग पनि लाग्छ, भर्बसँग पनि लाग्छ। एडजेक्टिभसँग कसरी लाग्छ र भर्बसँग कसरी लाग्छ भन्ने कुरो भर्खरै मैले भनिदिएँ। हेङ्का भनेको चाहिँ चेन्ज है, हेङ्का परिवर्तन। ल 2 नम्बरमा छ खाताचिनी चिङमोकुस्ते ओन्सेन ओ मोइसिदो किकिमास्यो भनेर भन्यो। यसकै बनावटको बारेमा चाहिँ केन्द्रित रहेर चिउमोकुस्ते चाहिँ लिसनिङ चाहिँ एकचोटि फेरि सुन्नुहोस् भनेर दिएको छ। यो चाहिँ हामी गर्दैनौँ, यो चाहिँ घरमा गर्नु होला है, सुन्नु होला। त्यो लिसनिङ चाहिँ तपाईँहरूले किताबको पछाडि भएको बारकोड स्क्यान गर्नुभयो भने स्क्यानर लिसनिङ मोबाइलमा आउँछ है। ल 2 नम्बर टपिकमा छ दोन्ना किसेचुगा आरिमासका कस्तो प्रकारको ऋतुहरू छन् भनेर दिएको छ हो। कान्दो क्युबाङमा छ जीवन कुनी नो किसेचु नो तोकुच्यौनी छुइते खान्तान्नी हानासुरु कोतोगा देखिरु भनेर। तपाईँको कन्ट्रीको चाहिँ ऋतुहरूको विशेषताको बारेमा तोकुच्यो, यो खान्जी याद गर्नु होला है। तोकुच्यो भनेर खान्जी र वर्ड मिनिङ चाहिँ विशेषता, स्पेसिलिटी भन्ने कि के भन्छ नि इङ्ग्लिसमा, स्पेसिलिटीमा मेरो कुनै आउँदैन। जीवन कुनी नो किसेचु नो तोकुच्यो नि चुइते खान्तान्नी हानासुरु कोतोगा देखिरु भन्ने आफ्नै कन्ट्रीको चाहिँ किसेचु ऋतुको विशेषताको बारेमा चाहिँ अब यति गरिसकेपछि यहाँ तलको चाहिँ कुराहरू गरिसक्यो भने तपाईँले चाहिँ खान्तानी एकदम सरल भाषामा चाहिँ कुरा गर्न सक्नुहुनेछ भनेर भनेको छ हो। ल सबटाइटल 1 मा छ खाइवाओ किकिमास्यो लिसनिङ सुनौँ भनेर भनेको छ। अब यहाँनिर चाहिँ प्ले बटन दिएको छ। अब मैले भन्ने अनुसार चाहिँ कान्दोमा भएका वर्ड मिनिङ र खान्जीहरू रिपिट रिपिट भएको हुन्छन्, एउटै लेसनमा चाहिँ रिपिट रिपिट भएको हुन्छन्, त्यति धेरै पर्दैन होला। यो चाहिँ जसरी पनि याद गर्नु होला है पास हुनलाई यो। अनि यहाँनिर चाहिँ प्ले बटनमा दिएको छ, प्ले बटनको पनि वर्ड मिनिङ र खान्जी याद गर्नु होला भनेर मैले प्रत्येक प्ले बटन र कान्दोको बिचमा भनिरहेको हुन्छु, यो चाहिँ याद गर्नु होला। जीवन कुनी नो किसेचुया किको नि चुइते योनिन नो हितोगा हानास्तेइमास। अब यहाँनिर चाहिँ अब तेङ्की भनेको मौसम भनेर भन्ने बुझाएको छौँ भने हो। अब यहाँनिर किकोकु भन्ने शब्द छ, यो भनेको पनि मौसम नै हो है। तपाईँको कन्ट्रीको चाहिँ ऋतु र मौसमको बारेमा चाहिँ चारजना आफ्नो कन्ट्रीको बारेमा है, तपाईँको होइन कि आफ्नो कन्ट्रीको बारेमा चाहिँ आफ्नो कन्ट्रीको ऋतु र मौसमको बारेमा चाहिँ यहाँ चारजना कुरा गरिरहेका छन् भनेर भन्यो। 1 2 3 चारजना चाहिँ आफ्नो कन्ट्रीको चाहिँ मौसम र ऋतुको बारेमा चाहिँ कुरा गरिरहेका छन्। ल 1 नम्बरमा भन्यो सोरे जोरे नो कुनी नो किसेचुवा एकारा डी नो दोरे देशका। त्यो सोरे जोरे भन्ने प्रत्येक कन्ट्रीको चाहिँ ऋतु एबाट डी चाहिँ कुन हो भनेर छान्नु पर्नेछ। एबिसिडी यहाँनिर चारवटा ऋतु र त्यो ऋतुको बारेमा एक्सप्लेन गरिएको छ, ऋतु र मौसमको बारेमा। अनि 1 2 3 चारजना, यो चारजनाले चाहिँ कुन यो एबाट डीसम्म कुन चाहिँ चित्रको बारेमा एक्सप्लेन गरिएको छ यहाँ 1 नम्बरको लिसनिङ सुनेर एबाट डी चाहिँ छान्नु पर्नेछ यहाँनिर है। ल लिसनिङ सुनौ 3 को 5।
1、ジョーイさんの国にはどんな季節がありますか？
一年中夏です。ずっと暑いです。
そうですか。
ल, कुन चित्रको बारेमा एक्सप्लेन गर्ने त?
D number.
D number.
हँ?
D number.
3 number हो, आचुई भनेछ त।
कति नम्बर अरे?
D number.
B.
E र ए नम्बर।
डी र ए नम्बर। यो बोल्ने को? हँ?
बी नै हो।
ल, म फेरि एकचोटि बजाउँछु। मोइचिदो किकिमास। एन्सर चाहिँ यसको बी हुन्छ है, बी, बी, यो बी है।
40।
ल, फेरि
1。ジョーイさんの国にはどんな季節がありますか？
一年中夏です。ずっと暑いです。
そうですか。
ジュさんの国ではどんな季節がありますかभनेर भन्यो। ज्यूसानको देशमा चाहिँ कस्तो किसेचु ऋतुहरू छन् भनेर भन्यो।
नाचु।
इचिनेन्जु जुत्तो आचुइदेश भनेर भन्यो। एक वर्षभरि गर्मी हुन्छ अरे। अब वर्षैभरि गर्मी भनेको कुन चित्रमा छ त? यहाँ हेर्नु है, यो इचिगाचुबाट लिएर अब कुन चित्र होला त?
बी।
बी चाहिँ हुँदैन, बीमा चाहिँ यहाँ माइनस,
सर, बीमा माइनस छ त।
माइनस छ है यसमा।
माइनस।
इचिजेन्ज्यू वर्षभरि गर्मी हुने कहाँ
सी।
सी
देखाएको छ?
सी नै हुन्छ होला सर, त्यसो भए सी।
सी नै हुन्छ।
सी हुन्छ है, सी। अब यसमा के देखाएको छ भने एक महिना जनवरीबाट तपाईँको चाहिँ लगभग 2-3 महिनासम्म चाहिँ पुरै माइनसमा छ टेम्परेचर। फेरि तपाईँको चाहिँ यहाँनिर चाहिँ 6 महिना यो भनेपछि 7-8 महिनादेखि फेरि 12 महिनासम्म पुरै जाडो देखाएको छ हो यहाँनिर। यहाँ चाहिँ अब हिउँ परेको छ, हिउँ परेको देखाएको छ। अब हिउँ पर्यो भनेपछि गर्मी हुने कुरो भएन हो। अब यो चाहिँ अब गर्मी भएको बेलामा चाहिँ अब समुद्रको उसमा गएर चाहिँ अब उ गरेको। अब यहाँ चाहिँ पानी परेको देखाएको छ। अरू चित्र पनि हेरौँ एकचोटि, मलाई चाहिँ सी नै जस्तो लाग्छ है। ल, 2 नम्बर सुनौँ अनि त्यसपछि थाहा हुन्छ।
2、
タムさんの国にはどんな季節がありますか？
雨季と乾季があります。
そうですか。
乾季はとても暑いです。
へえ。
でも、雨季は少し涼しくなります。雨がたくさん降ります。
कुन चित्र होला त?
यसको डी रहेछ।
डी।
यसको चाहिँ डी हुन्छ है। ल, एकचोटि फेरि सुनौँ।
हजुर।
2、
タムさんの国にはどんな季節がありますか？
雨季と乾季があります。
उकी।
そうですか。
乾季はとても暑いです。
へえ。
でも、雨季は少し涼しくなります。雨がたくさん降ります。
ल, यसको चाहिँ पानी पनि पर्छ एकदम धेरै, अनि एकचोटि आधा वर्ष चाहिँ पानी पर्छ, आधा वर्ष चाहिँ घाम लाग्छ भनेपछि डी नम्बर है।
घाम पनि हुन्छ।
D number.
3。
バヤルさんの国にはどんな季節がありますか？
日本と同じです。四季があります。でも、夏はとても暑いです。冬はとても寒いです。
そうですか。
夏は40度、冬はマイナス40度になります。
へえ、そうなんですか。
ल यसको चाहिँ बी है।
बी।
गर्मीमा चाहिँ नाचु भनेको तपाईँको 8 महिनातिर पर्छ नाचु भनेको, त्यतिखेर चाहिँ यहाँ मौसम चाहिँ 40 डिग्री पुग्छ भनेको छ। अनि फेरि चाहिँ फुयुमा चाहिँ -40 डिग्री पुग्छ भनेको छ, त्यही भएर यसको चाहिँ बी है।
4。
陳さんの国にはどんな季節がありますか？
私の国にも四季があります。でも夏はとても短いです。冬がとても長いです。10月頃から5月頃まで冬です。
そうですか。
雪がたくさん降ります。とても寒いです。
そうなんですか。
है यसको चाहिँ ए हुन्छ हो। अब उसको कन्ट्रीमा चाहिँ सिकीका आरिमास भनेको छ, ऋतुहरू छन्, यिनीहरूमा चाहिँ ऋतु काहीँ पनि छैन है।
हजुर।
यहाँ चाहिँ चारवटा निहुन्तो नाजी ऋतुका आरिमास भनेर चारवटा ऋतु छन्। अनि नाचुमा चाहिँ एकदम गर्मी हुन्छ, फुयुमा चाहिँ एकदम चिसो हुन्छ भनेर भनेको छ। नाचु चाहिँ 10 महिनादेखि 5 महिनासम्म, 5 महिनादेखि 10 महिनामा चाहिँ नाचु हुन्छ, गर्मी महिना। यहाँ तलपट्टि रातो दिएको छ हो। यहाँ यो चाहिँ एकदम मिजिक्काई हुन्छ, एकदम छोटो हुन्छ भनेर भन्यो, 5 महिनाको हुने भयो नि त हो। अनि फुयु चाहिँ नागाई भनेको छ, फुयु चाहिँ 7 महिनाको हुने भयो, नागाई छ यहाँ, यो हरियो भनेको फुयु भयो। त्यही भएर यसको चाहिँ ए है। ल मोइचिदो किकिमास्यो भनेर भने चाहिँ एकचोटि फेरि सुन्नुहोस्। योनिनो कुनिनो किसेचुनिवा जो सोरे जोरे दोन्ना थोकुच्यो गा आरिमासका आकारा कि राबिमास्यो भनेर भनेको छ हो। एकचोटि फेरि सुनौ। अनि चारजनाको कन्ट्रीको चाहिँ ऋतुमा चाहिँ सोरे जोरे भनेर भन्यो, प्रत्येक व्यक्तिको चाहिँ दोन्ना थोकुच्यो विशेषताहरू छ। यहाँ तलपट्टि एबाट कीसम्म दिएको छ, यहाँबाट छान्नुहोस् भनेर भनेको छ हो। ल ल सुनौ यसको 3 को 5।
1。ジョーイさんの国にはどんな季節がありますか？
一年中夏です。ずっと暑いです。
そうですか。
ल के के होला त दुईटा पोइन्ट भनेको छ।
ई नम्बर अनि
इचिनेन जेउ नाचु अनि अर्को आचु।
ずっと暑いです。
ई र ए हुन्छ हो, ई र ए। इचिनेन्ज्यु नाचु भनेको छ, एक वर्षभरि गर्मी हुन्छ भनेको छ हो। भनेको नाचु भनेको गर्मी नै हुने, नाचु भनेको गर्मी याम भनौँ हो। अनि जुत्तो आचुइ देश सधैँ तातो हुन्छ अरे, गर्मी हुन्छ अरे हो। यहाँ ई र ए देश को है। じゃあ次聞きます。
2。
タムさんの国にはどんな季節がありますか？
雨季と乾季があります。
そうですか。
乾季はとても暑いです。
へえ。
でも、雨季は少し涼しくなります。雨がたくさん降ります。
ल ल कुन होला त? यहाँ चाहिँ एउटा मात्रै छ अप्सन छान्ने, त्यही भएर।
雪が
ओ।
यो
उकितो।
उकितो खाङ्की गा आरिमास।
ओ ウキとカンキがあります。
उकितो खाङ्की गा आरिमास। यो वर्ड मिनिङ हेर्नु भएको छ? वर्ड मिनिङमा उकी र खाङ्की भनेको, उकी भनेको बर्सात हो। अब वर्ड मिनिङ नहेरिकन त गाह्रै छ कि पढाइ हुन्छ र हो। वर्ड मिनिङ हेर्नुभयो भने हो, नत्र त गाह्रै छ है। पढ्न मन लाग्दैन। उकी भनेको चाहिँ बर्सात समय, खाङ्की भनेको चाहिँ सुक्खा मौसम, सुक्खा मौसम हो।
बर्सात र सुक्खा मौसम दुइटै छ भनेर भन्यो। उकीगा ताक्सान आमेगा फुरिमास भनेर भन्यो। ल साम्बाङ किकिमास।
3。
バヤルさんの国にはどんな季節がありますか？
日本と同じです。四季があります。でも、夏はとても暑いです。冬はとても寒いです。
そうですか。
夏は40度、冬はマイナス40度になります。
へえ、そうなんですか。
ल के के होला त?
आरका आरका
आरकादेश, आरकादेश है। यसमा नाचुवा तोतेमो आचुई, फुयुवा तोतेमो सामुई, निहोन तो ओनाजी देश, सिकीगा हारिमास भनेर भनेको छ। जापानको जस्तै ऋतुहरू छन्। नाचु चाहिँ एकदम गर्मी हुन्छ, फुयुमा एकदम चिसो हुन्छ भनेर भनेको छ। कातो आदेश।
4。
陳さんの国にはどんな季節がありますか？
私の国にも四季があります。でも夏はとても短いです。冬がとても長いです。10月頃から5月頃まで冬です。
そうですか。
雪がたくさん降ります。とても寒いです。
そうなんですか。
अब यसमा चाहिँ तिनवटा अप्सन लेख्नु पर्ने छ। के भन्यो त? सिकीका आरिमास भनेको छ। यहाँ पनि सिकीमा ऋतुहरू छन् भनेर भनेको छ, का हो। अर्को के भनेको छ?
उ।
फुयुगा नागाई देश भनेर छ हो। फुयुगा नागाई देश। फुयु चाहिँ लामो हुन्छ। अनि अर्को के छ त?
कि।
雪がたくさん降ります。
युकीगा ताक्सान फुरिमास। कसको बच्चा हो यहाँ अहिले रेस्ट्रिक्सन लाग्छ फेरि। युकीगा ताक्सान फुरिमास भनेर भनेको छ हो। तिनवटा अप्सनमा। ल साम्बाङमा छ कोतोबा खाकुनिन सिते मोइचिदो किकिमास्यो भनेर भनेको छ। यहाँ ओनाजी भनेको सेम, ओनाजी भनेको सेम, निहोन तो ओनाजी भनेको जापानको जस्तै सेम छ भन्न खोजेको। योन्जु दो भनेको चाहिँ यो ओनाजीको खान्जी पनि इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूलाई यो रेड बक्सभित्र दिएका वर्ड मिनिङ र खान्जी पनि एकदम धेरै इम्पोर्टेन्ट हुन्छन् भनेर भन्ने मैले भनेको छु। किनकि यो भित्र नर्मल्ली आउने खान्जी र वर्ड मिनिङ भनेको N4 लेभलको हुन्छ, त्यही भएर यहाँनिर चाहिँ विचार गर्नु होला। ओनाजीको खान्जी छ, योन्जु दोको खान्जी छ यहाँनिर। दो भनेको डिग्री है, माइनस भनेको माइनस भन्यो, मिजिकाई मिजिकाई छोटो, धेरै छैनन् पढ्नु पर्ने त्यति धेरै। यिनीहरू हुन त वर्ड मिनिङ यिनीहरू तपाईँको चाहिँ वर्ड मिनिङ अगाडिको वर्ड मिनिङमा पनि हुन्छ, नहुने होइन किताबको वर्ड मिनिङमा। तर यहाँ यो रेड लाइनभित्र किन दिएको हो भन्नुको कारण चाहिँ के छ भने यो चाहिँ इम्पोर्टेन्ट वर्ड मिनिङ हुन् है यो लेसनका, यो टपिकका भन्न खोजेको छ है। सो नान्देशका भनेको चाहिँ मैले बुझेँ, ए हो र भन्छु नि हामी हो, सो नान्देशका। ल यो चाहिँ अब जीवन कुनी नो किसेचु नि चुइते हानासिमास्यो भनेर भनेको छ। अब यहाँनिर चाहिँ माथिकै हो यो चाहिँ। चिनसानो कुनी देवा कुनी निवा दोन्ना किसेचुगा हारिमासका भनेर भनेको छ। चिनजीको कन्ट्रीमा चाहिँ कस्ता प्रकारका चाहिँ ऋतुहरू छन् भनेर भनेको छ। निहोन तो ओनाजी देश, जापान त जापान जस्तै सेम छ, सिकीका हारिमास भनेर भन्यो, ऋतुहरू छन् भनेर भन्यो। अनि उकितो खाङ्कीका हारिमास, अनि बर्सात र सुक्खा मौसम छ भनेर भन्यो स्वदेशका।
अब यो दुईजनाको छुट्टा छुट्टी कन्भर्सेसन हो यो दुईजनाको। そうですか भन्ने でも冬がとても長いです। तर फुयु चाहिँ एकदम लामो हुन्छ अरे हो। 10月頃から5月頃まで冬です। 10 महिनादेखि आउने अर्को वर्षको 5 महिनासम्म पुरै चाहिँ के हुन्छ त फुयु हो भनेर भन्यो हो। でも夏がとても暑いです। तर गर्मीमा चाहिँ एकदम गर्मी हुन्छ भनेर भन्यो। 40度になります। 40 डिग्रीसम्म पुग्छ अरे। そうなんですか भन्यो, हो र भनेर भन्यो। त्यसपछि अर्कोको कन्भर्सेसन छ। 雨季と乾季があります। उकी भनेको बर्सात, खाङ्की भनेको सुक्खा। बर्सात र सुक्खा मौसम छ अरे। そうですか। 乾季はとても暑いです। खाङ्की सुक्खा मौसममा चाहिँ एकदम गर्मी हुन्छ। でも雨季は少し涼しくなります। तर चाहिँ उकीमा चाहिँ अलिकति शीतल हुन्छ भनेर भन्यो। そうなんですか भनेर भन्यो। ल अब यो तिनटै हामी गर्दैनौँ। अब यहाँनिर 3 नम्बरमा छ 自分の国や住んでいるところの季節について話しましょう भनेर भनेको छ। अब हाम्रो यहाँको ऋतुको बारेमा चाहिँ कुरा गर्नुहोस्, आफू बसिरहेको ठाउँ अथवा आफ्नो 自分の国 आफ्नो देशको या आफू बसिरहेको ठाउँको चाहिँ किसेचु ऋतुहरूको बारेमा कुरा गर्नुहोस् भनेर दिएको छ त्यहाँनिर। अब हाम्रो यहाँ चाहिँ कतिवटा हुन्छन् ऋतु?
तिनवटा।
अब तपाईँहरूलाई चाहिँ नर्मल्ली चाहिँ तपाईँहरूलाई चाहिँ किसेचुको बारेमा वर्ड मैले माथि भने सुरुमा यहाँनिर वाटको साइडमा है, म अहिले फेरि यसको बारेमा भनी पनि दिन्छु। यो क्वेसन भनेको चाहिँ इन्टरभ्यूको लागि चाहिँ लगभग 60 देखि 70% सोधिने क्वेसन हो यो। 日本は季節が4つあります。あなたの国ではも季節が4つありますか भनेर सोध्न पनि सक्छ। जापानमा चाहिँ ऋतु 4 प्रकारका छन्, तपाईँको देशमा पनि किसेचु 4 प्रकारका छन् भनेर सोध्छ। त्यो चाहिँ 50 देखि 70% चाहिँ यो क्वेसन सोधेको हुन्छ इन्टरभ्यूमा है। अनि त्यसरी पनि सोध्न सक्छ। अब आनातानो कुनी देवा दोन्ना किसेचुगा आरिमासका भनेर पनि सोध्न सक्छ हो। किसेचुको बारेमा किसेचु भन्ने एउटा शब्द याद गर्नुभयो भने अब अरू शब्दहरू चाहिँ अब नर्मल्ली मेनली चाहिँ इन्टरभ्यूमा चाहिँ के हुन्छ भने सोधेको कुरा चाहिँ एकदम सजिलो त सजिलो हुन्छ एन्सर गर्नुपर्ने, तर क्वेसन चाहिँ यसरी सोधिदिन्छ कि सोध्ने मान्छेले पुरै घुमाएर सोधिदिन्छ हो। नेपाल देमो किसेचु त आरु त ओमोन देशका 日本では季節が4つあります。あなたの国でも季節が4つありますか भनेर यति लामो बनाएर सोधिदिन्छ हो। त्यही भएर गाह्रो त्यहाँनिर पर्छ। ल है, चुगी कहाँ पुगेको थियौँ हामी? ल साम्बाङमा छ मिमोजिनो किसेकीगा किरै देश कारा भन्यो हो। मिमोजीको चाहिँ किसेकी भनेको सिनेरी दृश्य, मिमोजीको दृश्य चाहिँ एकदम राम्रो भएकोले किरै देश कारा, काराको अर्थ भएकोले, अगाडि ग्रामरमा यसको बारेमा एक्सप्लेन गरेको छ काराको है। ल कान्तो जिउमा छ जीवनका स्किना किसेचु तो सोनो रिउनी चुइते खान्तानी हानासु कोतोका देखिरु भनेर भनेको छ। आफूलाई मनपर्ने ऋतु र त्यसको रिजन कारणको बारेमा चाहिँ सरल सरल भाषामा चाहिँ कुरा गर्न सक्नुहुनेछ भनेर दिएको छ यहाँनिर। ल खाइवा हो किकिमास्यो लिसनिङ सुनौ भनेर भन्यो। प्ले बटनमा छ खावानो सान, मान्छेको नाम खावानो सान रहेछ। यो मान्छेका खान्जी चाहिँ याद गर्न पर्दैन है, यो मान्छेका खान्जी चाहिँ याद गर्न पर्दैन। खावानो सान तो मेरी सान तो आरामुसान गा सुकिना किसेचु नि चुइते हानासिते इमासु। खावानो सान, मेरी सान र आरामुसान तिनजना चाहिँ आफूलाई मनपर्ने ऋतुको बारेमा कुरा गरिरहेका छन् भनेर भनेको छ, कुरा गर्दैछन्। एक नम्बरमा छ हाजिमेनी स्क्रिप्ट मिनाइदे खाइवा ओ किकिमासु। फर्स्टमा चाहिँ स्क्रिप्ट नहेरेर लिसनिङ सुनौ भनेर भन्यो। सुकिना किसेचु वा इचु देशका, मनपर्ने ऋतु चाहिँ कहिले हो? हो? ए कारा डी एराबी मास्यो, एबाट डी छान्नुहोस् भनेर भन्यो। अब पहिले चाहिँ यहाँ सुकिना किसेचु भनेर यहाँ दिएको छ, अनि आरामुसानले आफूलाई मनपर्ने किसेचुको बारेमा चाहिँ यहाँ कुरा गरिरहेको छ। हो, त्यो किसेचु चाहिँ यहाँ माथिबाट छान्नुपर्ने छ। ल सुनौ, कति हो यो लिसनिङ? 3 को 12।
アラムさん、好きな季節はいつですか？
そうですね。秋が一番好きです。
どうしてですか？
私は暑いのが苦手ですから。秋は涼しいですから好きです。メリさんは？
私は暑いのが大好きですから、夏が好きです。
へえ、そうですか。
海や山で遊ぶのも楽しいです。川野さんはどの季節が好きですか？
私も秋が好きですね。
どうしてですか？
もみじの景色がきれいですから。
そうですね。
それに果物もおいしいですよね。ぶどうとか梨とか。
ल, आरामुसानलाई चाहिँ कुन किसेचु मनपर्ने रहेछ त?
आकी।
आकी मनपर्ने रहेछ हो, आकी।
आकी।
अनि त्यसपछि मेरी सानलाई
नाचु।
नाचु मनपर्ने रहेछ हो। अनि त्यसपछि खावानो सानलाई
आकी नै।
आकी नै मनपर्छ।
आकी नै मनपर्छ है। अब किन मनपर्छ भन्ने कुरो यहाँ तलपट्टि छान्नुपर्ने छ 2 नम्बरमा। मोइचिदो किकिमासु, एकचोटि फेरि सुन्नुहोस् भन्यो त्यही लिसनिङ है। दोस्ते सोनो किसेचुगा सुकी देशका, किन त्यो ऋतु नै मनपर्छ, त्यो किसेचु नै मनपर्छ त भन्यो। अब यहाँ रिजनहरू यहाँ दिएको छ, यहाँ छानेर दोस्ते किन त्यही किसेचु मनपर्छ त, जस्तै आरामुसानलाई किन चाहिँ आकी मनपर्छ त भन्ने कुरो पनि त्यहाँ भनेको छ लिसनिङमा। एकचोटि फेरि सुनौ अनि रिजन पनि पत्ता लगाउँ है।
アラムさん、好きな季節はいつですか？
そうですね。秋が一番好きです。
どうしてですか？
私は暑いのが苦手ですから。秋は涼しいですから好きです。メリさんは？
私は暑いのが大好きですから、夏が好きです。
へえ、そうですか。
海や山で遊ぶのも楽しいです。川野さんはどの季節が好きですか？
私も秋が好きですね。
どうしてですか？
もみじの景色がきれいですから。
そうですね。
それに果物もおいしいですよね。ぶどうとか梨とか。
ल, किन आरामुसानलाई किन चाहिँ आकी मनपर्ने रहेछ त?
暑いの。
किन मनपर्छ त? यहाँबाट आफूले कलम र कपी समाएर बस्नुपर्छ, यहाँनिर नोट गरेर बस्नुपर्छ है। नोट मैले अघिल्लो क्लास पनि कोही सुतेर मोबाइल हेरेर पढिरहेछन् हो, त्यसरी पढेर हुँदैन। नोट र कपी र पेन लिएर बस्नुपर्छ। के के भनेको चाहिँ यहाँनिर टिप्नु पर्यो नि। म त टिपेर बसिरहेको हुन्छु भने तपाईँहरू पढ्नेहरू हेलचेक्र्याइँ गरेर हुन्छ त? आचुइ नोगा निगाते देशकारा भन्यो, मलाई चाहिँ गर्मी मन पर्दैन, त्यसैले मलाई चाहिँ आकी मनपर्छ भन्यो हो। अनि अर्को के भन्यो?
सुजुसी देशकारा, आकी वा सुजुसी देशकारा भनेको छ हो।
सुजुकी।
ल त्यसपछि मेरी सानलाई चाहिँ किन नाचु मनपर्छ त?
कुदामुनो।
आचुई नोगा सुकी देशकारा, गर्मी मनपर्ने भएकोले।
अनि
नाचुमा गर्मी हुन्छ, नाचुमा कुदामोनो हुँदैन। अनि त्यसपछि उमिया यामादे आसोबु नोगा सुकी, उमी र यामामा चाहिँ रमाइलो गर्न मनपर्छ अरे।
उमिया यामादे। はい。
खावानो सानलाई चाहिँ किन आकी मनपर्छ त?
もみじの景色がきれい。
मोमिजिनो किसेकी सरी खेसिकीगा किरै देशकारा हो एउटा।
奇跡。
मोमिजीको म्याप्पलको सिनेरी सिन चाहिँ राम्रो देखिने भएकोले एउटा। अनि आकीमा चाहिँ कुदामोनोमा ओइसी देशकारा।
果 物が美味しいですから。
おいしいですね。
अनि कुदामोनो दुईटा नाम भनेको थियो, के के भनेको थियो? बुदो भनेको थियो। बुदो, बुदो भनेको के हो?
ぶどう、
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 अङ्गुर।
बुदो भनेको अङ्गुर, बुदो भनेको अङ्गुर।
ぶどう が。
अनि त्यसपछि
रिङ्गो।
रिङ्गो,
नासी।
अर्को के भनेको थियो?
बुदौ र नासी भनेको।
नासी भनेको नासपति।
अच्छा।
ल फेरि एकचोटि बजाउँछु, कन्फर्म गर्ने है।
アラムさん、好きな季節はいつですか？
そうですね。秋が一番好きです。
どうしてですか？
私は暑いのが苦手ですから。秋は涼しいですから好きです。メリさんは？
私は暑いのが大好きですから、夏が好きです。
へえ、そうですか。
海や山で遊ぶのも楽しいです。川野さんはどの季節が好きですか？
私も秋が好きですね。
どうしてですか？
もみじの景色がきれいですから。
そうですね。
それに果物もおいしいですよね。ぶどうとか梨とか。
है। ल यसको चाहिँ स्क्रिप्ट यहाँ छ, यहाँनिर स्क्रिप्ट। खावानोले भन्यो आरामो सान स्किना किसेचु वा इचु देशका भनेर भन्यो। आरामोजी तपाईँलाई मनपर्ने किसेचु चाहिँ कहिले हो भनेर भन्यो। आरामुले भन्यो सो देश नै आकीगा इचिबाङ सुकी देश, मलाई चाहिँ आकी सबैभन्दा मनपर्छ। इचिबाङ भन्ने कुरा पनि हामीले ग्रामरमा पढेका छौँ, इचिबाङ भन्ने कुरो। खावानोले भन्यो दोस्ते देशका किन आकी नै मनपर्छ भनेर भन्यो, वाइ। आरामले वतासी वा आचुई नोगा निगाते देशकारा, मलाई चाहिँ गर्मी मन नपर्ने भएकोले। आकी वा सुजुसी देशकारा सुकी देश, आकी चाहिँ शीतल हुने भएकोले मनपर्छ भनेर भन्यो। अनि मेरी सानवा मेरीजीलाई चाहिँ कुन किसेचु मनपर्छ भनेर भन्यो। मेरीले भन्यो वातासी वा आचुई नोगा दाइसुकी देशकारा नाचुगा सुकी देश, मलाई चाहिँ गर्मी मनपर्ने भएकोले नाचु मनपर्छ भन्यो। खावानोले भन्यो ए सो देशका भनेर भन्यो, ए हो र भनेर भन्यो। मेरीले भन्यो उमिया यामादे आसुबु नोमो तानोसी देश, समुद्र र माउन्टेनमा चाहिँ रमाइलो गर्न चाहिँ रमाइलो हुन्छ भनेर। अनि त्यसपछि खावानो सानवा भनेर भन्यो। अब खावानोलाई चाहिँ के मनपर्छ भनेर भन्यो। दोनो किसेचुगा सुकी देशका कुन किसेचु मनपर्छ भनेर सोध्यो। खावानोले भन्यो वातासी म आकीगा सुकी देश, मलाई पनि आकी नै मनपर्छ। ने भनेको चाहिँ कसैलाई समर्थन जनाउनु, किनकि यहाँ अलरेडी आकी मनपर्छ भनेर चाहिँ यहाँ भनिसकेकोले कसैलाई समर्थन जनाउनलाई नेको प्रयोग गरिन्छ क्रियापदको अन्तिममा। नेको बारेमा चाहिँ पछि एक्सप्लेन गर्छु। ने यो क्रियापदको अन्तिममा ने, यो, यो ने भन्ने कसरी प्रयोग हुन्छ भन्ने कुरो चाहिँ म पछि भन्छु है। यो नेको बारेमा चाहिँ यहाँ दिइदिएको छ है, यहाँनिर यो भाग यो ने चाहिँ किन प्रयोग हुन्छ क्रियापदको अन्तिममा भनेर। अनि आरामुले भन्यो दोस्ते देशका किन आँखी नै मनपर्छ भनेर सोध्यो। खावानोले भन्यो मिमोजिनो केसिकीगा किरै देशकारा, मिमोजीको चाहिँ सिनेरी चाहिँ राम्रो देखिने भएकोले भनेर भन्यो। आरामुले भन्यो सो देश ने भनेर भन्यो। यसले आरामुले के गर्यो त समर्थन जनाएकोले, ने भनेको कसैको कुरामा समर्थन जनाउने बेलामा क्रियापदको अन्तिममा चाहिँ नेको प्रयोग गरिन्छ। खावानोले भन्यो सोरेनी कुदामोनो ओइसी देश्यो ने। अब के को आवाज आयो यो? त्यसमा पनि के त फलफुल पनि के हुने भएको, मिठो हुने भएकोले भनेर भन्यो। बुदो तोका नासी तोका भन्यो। बुदो भनेको अङ्गुर, नासी भनेको नासपति है। दोस्ते अब यहाँनिर शब्द अर्थ दिएका छन्। दोस्ते भनेर हो किन, बुदो भनेको अङ्गुर, नासी भनेको नासपति। ल है, ए खाता चिनी चिउमोकु भनेर दिएको छ, बनावटमा केन्द्रित रहेर भनेर हो। ओन्सेनो कि इते डट डट खाली ठाउँमा चाहिँ कोतोबा हो खाकीमास्यो, खाली ठाउँमा शब्द भर्नुहोस् भनेर हो। ल यसले भन्यो सुकेना किसेचु वा इचु देशका मनपर्ने किसेचु चाहिँ कहिले हो भन्यो। बीले के भन्यो त आकीगा
इचिबान।
इचिबाङ स्किदेश, आकीगा इचिबाङ स्किदेश। किन आकी मनपर्ने रहेछ त?
आचुनोगा सुकिदेश।
आचुनोगा सुकिदेश। ए सरी, यो अर्कै कन्भर्सेसन आयो। आचुनोगा, अब यहाँनिर नोगाको प्रयोग गर्न सिकाएको छ है। नोगाको बारेमा पनि मैले अस्ति भनेको थिएँ, सुकी किराई जो यदि चाहिँ अब यहाँनिर चाहिँ एडजेक्टिभ पनि आउन सक्छ यो भागमा, यो अघिल्लो भागमा यहाँनिर नाउन पनि आउन सक्छ। यदि पछाडि चाहिँ एडजेक्टिभ आउँछ भने त्यहाँ चाहिँ जहिले पार्टिकल गा अथवा नोगा लाग्छ है भनेर मैले अस्तिको के अरे ग्रामरको भिडियोमा पनि एक्सप्लेन गरिदिएको थिएँ है। ल यसले भन्यो आकीगा स्किदेश, यसले बीले भन्यो दोस्ते देशका किन आकी मनपर्छ भन्यो। यसले भन्यो मिमाजिनो केसीगा किरै देश
देशका
कारा कारा है। आकिवा सुजुसी देश डट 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 सुकी देश। आकिवा सुजुसी देश कारा सुकी देश। आकी चाहिँ शीतल हुने भएकोले मनपर्छ। आचुइनोगा दाइसुकी देश कारा नाचगा सुकी देश। अनि उमी डट यामा दे आसबु नो मो तानोसी देश भन्यो। उमी या यामा, उमी तो सरी उमी तो यामा दे आसबु नोगा सुकी देश। दुईटा मात्रै चिज छान्नु पर्यो भने त्यो दुई वा दुईभन्दा बढी चिज चाहिँ एक्सप्लेन अथवा छान्नु पर्यो भने या याको प्रयोग हुन्छ भनेर हामीले ग्रामरमा गरेका थियौँ। कुदामोनो म ओइसी देश्यो भने खानेकुरा पनि मिठो हुन्छ नि भनेर भन्यो। बुदो तोका नासी तोका। ल अब बुझ्नुपर्ने चाहिँ बुझ्यो कि बुझेन भनेर चारवटा पोइन्ट यहाँनिर दिएको छ। इचिबाङ वा दोन्ना इमी दातो मैमासका। इचिबाङ भनेको चाहिँ कस्तो अर्थ दिन्छ त?
सबैभन्दा।
सबैभन्दा, सबैभन्दा। त्यसपछि डट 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 गा सुकी देश निगाते देश नो नामाए वा दोन्ना खाता चियो छुकाते मास्टाका भनेर भन्यो। गाको प्रयोग चाहिँ कुन बेला हुन्छ भन्ने कुरो बुझ्नुपर्ने छ यहाँनिर गाको प्रयोग है। अब बुम्पो नोतो सान, बुम्पो नोतो दुई भनेर यहाँनिर दिएको छ। माथि हामीले एक्सप्लेन गरेको 2 नम्बरको बुम्पो भनेको ग्रामरमा चाहिँ यो इचिबाङ भन्ने पढेका थियौँ। बुम्पोको ग्रामरको चाहिँ 3 नम्बरमा चाहिँ हामीले गाको बारेमा पढेका थियौँ। अनि रिउ ओ यु तोकी, रिउ यो खान्जी याद गर्नु होला है, रिउको एकदम इम्पोर्टेन्ट खान्जी हो यो रिउ, रिउको खान्जी है। रिउ भनेको रिजन, कारण। रिउ ओ यु तोकी दोन्ना खाताची ओ चुकाते इमासिताका। अब रिउ भन्ने बेलामा चाहिँ कस्तो ग्रामेटिक प्याटर्न चाहिँ प्रयोग गरिएको छ? दोस्ते देशका भन्ने कहाँ छ यहाँ, दोस्ते देशका। अब रिउ भन्ने बेलामा चाहिँ के प्रयोग गरिएको हुन्छ त? 4 र 5 नम्बर ग्रामरको, 4 र 5 नम्बरको ग्रामरमा पढेको थियौँ भने काराको प्रयोग हुन्छ, बिकजको प्रयोग हुन्छ नि त हो। रिउ भनेको रिजन दिँदाखेरि बिकजको प्रयोग हुन्छ नि त, काराको हो। अनि रेई ओ आगेरु तोकी दोन्ना खाताची ओ चुकाते इमासका। रेई भनेको उदाहरण, उदाहरण दिने बेलामा चाहिँ कस्तो प्रकारको चाहिँ ग्रामेटिक प्याटर्न प्रयोग भएको छ त? इक्जाम्पल दिने बेलामा कस्तो ग्रामेटिकल प्याटर्न प्रयोग हुन्छ? इक्जाम्पल कि चाहिँ या होला, कि चाहिँ कि चाहिँ या होला, कि चाहिँ
तोका तोका। तोका तोका तोका।
तोका तोका होला, कि चाहिँ या होला, कि चाहिँ तो होला नि त हो।
है।
अब यहाँनिर चाहिँ याम उमी या यामादे आसोबु नोमो तानोसी देश या, अथवा यहाँ पनि रिजन दिँदैछ है। अब यहाँनिर बुदो तोका नासी तोका हो, या र तोकाको बारेमा पनि ग्रामेटिकमा एक्सप्लेन गरेको छ त्यहाँ। ल अब 2 नम्बरमा छ सुकिना किसेचु नि चुइते हानासिमास्यो, मनपर्ने ऋतुको बारेमा चाहिँ कुरा गरौँ भनेर दिएको छ। अब यहाँनिर चाहिँ आरामु सान सुकिना किसेचु आइचु देशका, आरामुजी मनपर्ने किसेचु चाहिँ कहिले हो भनेर सोधेको छ। सो देशने आकीगा इचिबाङ सुकी देश हो नि, मलाई चाहिँ आकी मनपर्छ भनेर हो। दोस्ते देशका किन हो भनेर भन्यो। आचुइ नोगा निगाते देशकारा, गर्मी मन नपर्ने भएकोले। सोरेनी कुदामोनोगा ओइसी देशकारा, त्यसैमाथि चाहिँ फलफुल पनि मिठो हुने भएकोले सोरेनी सो देशका भनेर भन्यो। ल ल यो स्क्रिप्ट पनि हेर्नु होला। भोलिको होमवर्क भनेको पहिले यो चाहिँ एउटा क्वेसन चाहिँ यहाँनिर दोस्ते दोन्ना किसेचुगा सुकी देशका एउटा क्वेसन हो, अथवा सुकिना किसेचुवा इचु देशका, यसको एन्सर लेख्ने। दोस्ते देशका किन चाहिँ त्यो ऋतु नै मनपर्छ, त्यसको रिजन चाहिँ यहाँ लेख्ने है। ल यो दुईटा क्वेसनको चाहिँ एन्सर भोलि लेखेर म एक एक गरेर सोध्छु। अब स्क्रिप्ट छ यहाँनिर, स्क्रिप्टहरू पढ्नु होला। यहाँनिर ग्रामेटिकल्ली युज भएको कुराहरू चाहिँ यदि बुझ्नु भएन भने म चाहिँ क्वेसन लिएर आउनु होला, म चाहिँ त्यसको बारेमा एक्सप्लेन गरौँला। यो चाहिँ स्क्रिप्टहरू चाहिँ आफै पढ्नु होला। यो चाहिँ